माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। नमस्ते सबैलाई। आज धेरै दिनपछि फेरि अर्को एकाइ रेकर्ड गर्दैछु। हामी पछिल्लो पटक एकाइ 17 मा थियौँ, आज एकाइ 18 बाट सुरु गर्छौँ है त। शीर्षक छ करण र अकरण, पान्ना नम्बर 144। 1। करण र अकरणको परिचय। करण क, म आज आउँछु। यसको अकरण भनेको म आज आउँदिन। ख, तिमी सफल हुन्छौ, तिमी सफल हुँदैनौ। ग, तपाई बजार जानुभयो, तपाई बजार जानु भएन। घ, राम लगनशील छ, राम लगनशील छैन। ङ, सीता सफल भई, सीता सफल भइन। माथिका रेखाङ्कित क्रियापदहरूले पुरै वाक्यको सकारात्मक वा नकारात्मक अर्थ दिएका छन्। वाक्यमा रहेको समापक क्रियापदको परिवर्तन नभएसम्म संरचना र अर्थ दुवैमा परिवर्तन हुँदैन। जस्तै, मेरो कलम राम्रो छ को मेरो कलम राम्रो, फेरि दोहोऱ्याउँछु, मेरो कलम राम्रो छ, यसको मेरो कलम नराम्रो छ। माथिको परिवर्तित वाक्यमा वाक्यको अर्थ अकरण भए पनि संरचना करण नै छ। यस्तो परिवर्तन मान्य हुँदैन। माथिको वाक्यमा समापक क्रियामा परिवर्तन नभएर विशेषणमा परिवर्तन भएको छ। उक्त वाक्यको पूर्ण अकरण यस्तो हुनुपर्छ: मेरो कलम राम्रो छैन। करण र अकरण भनेको वाक्यको सकारात्मक वा नकारात्मक अवस्था हो। सकारात्मक वा हो भन्ने अर्थ बुझाउने वाक्यलाई करण भनिन्छ भने नकारात्मक वा होइन भन्ने अर्थ बुझाउने वाक्यलाई अकरण भनिन्छ। यसलाई ध्रुवीयता पनि भनिन्छ। करण वा अकरण दुवै मूलत क्रियासँग सम्बन्धित हुन्छन्। क्रियापदकै आधारमा वाक्यको सकारात्मक र नकारात्मक अर्थ निश्चित हुन्छ। सामान्यत करण वाक्यलाई अकरण नबनाउँदा, फेरि दोहोऱ्याउँछु, माफ गर्नुहोला। सामान्यत करण वाक्यलाई अकरण बनाउँदा न को प्रयोग गरिन्छ। न वाक्यमा कतै सुरुमा आउँछ, कतै बीचमा आउँछ भने कतै चाहिँ अन्त्यमा आउँछ। सामान्य अकरण अब कमा छ त घर जा। यसको अकरण भनेको त घर नजा। ख, तिमी भात खाऊ, तिमी भात नखाऊ। ग, तिम्रो विजय होस्, तिम्रो विजय नहोस्। घ, म राम्रो पढौँ, म राम्रो नपढौँ। ङ, रजनीश कवि बन्ला, रजनीश कवि नबन्ला। च, हामी कथा सुनौला, हामी कथा नसुनौला। छ, राम घर गएछ, राम घर गएनछ। ज, तिमी गीत गाउँथ्यौ, तिमी गीत गाउँदैनथ्यौ। झ, उनीहरू सिनेमा हेर्छन्, उनीहरू सिनेमा हेर्दैनन्। य, दिनेश आज आउँछन्, दिनेश आज आउँदैनन्। ट, त भात खान्छस्, त भात खाँदैनस्। ठ, म लेख्दैछु, म लेख्दै छैन। ड, ऊ भन्दै थियो, ऊ भन्दै थिएन। ढ, तिमी खाँदै हुनेछौ, तिमी खाँदै हुने छैनौ। ण, मैले भनेको छु, मैले भनेको छैन। त, तिमीले काम पाएका थियौ, तिमीले काम पाएका थिएनौ। ठ, ऊ गएको हुनेछ, ऊ गएको हुने छैन। ड, गुरु आउनुभयो, गुरु आउनु भएन। ढ, भाइ भात खान्छ, भाइ भात खाँदैन। न, ऊ सफल हुनेछ, ऊ सफल हुने छैन। यसका अतिरिक्त सम्भावनार्थक क्रियापदमा ओइको प्रयोग गर्ने चलन पनि छ। यस्ता अवस्थामा चाहिँ न को प्रयोग क्रियापदमा अन्त्यमा हुन्छ। जस्तै, यसपालि जाडो बढ्ला, यसपालि जाडो बढोइन। दोहोरो अकरण हुने अवस्था। मिश्र, संयुक्त र संकेतार्थक वाक्यमा दोहोरो अकरण हुन्छ।
मिश्र र संयुक्त वाक्यमा त दुईवटा समापक क्रियापद नै हुन्छन् भने संकेतार्थक वाक्यमा कार्य र कारणबोधक दुवै समापक अथवा एउटा समापक र एउटा असमापक क्रियापद हुन्छन्। ती दुवैलाई अकरण नबनाएसम्म वाक्य अकरणमा परिवर्तन हुँदैन। त्यसैले त्यस्ता वाक्यहरूमा दोहोरो अकरण गरिन्छ। जस्तै मिश्र वाक्य। क। जसले मह काट्छ उसले हात चाट्छ। जसले मह काट्दैन उसले हात चाट्दैन। ख। तिमीले गीत गायौ भने म नाच्छु। तिमीले गीत गाएनौ भने म नाच्दिन। संयुक्त वाक्य। क। राम पनि आयो श्याम पनि गयो। राम पनि आएन श्याम पनि गएन। ख। आस्तिक मिलनसार छ, मिहनेती छ, सधैँ प्रथम हुन्छ अनि ऊ सबैको प्यारो छ। आस्तिक मिलनसार छैन, मिहनेती छैन, सधैँ प्रथम हुँदैन अनि ऊ कसैको प्यारो छैन। संकेतार्थक वाक्य। परिश्रम गरे फल पाइन्छ। क नम्बरको यो परिश्रम नगरे फल पाइँदैन। ख। खाना पाए खान्थे, खाना नपाए खान्नथे। पूर्ण अकरण गर्ने तरिका। कुनै कुनै वाक्यलाई अकरण गर्दा क्रियापदमा मात्र परिवर्तन गरेर हुँदैन। अर्थसहितको पूर्ण अकरणका लागि विशिष्ट शब्दलाई पनि नकारात्मक अर्थ दिने बनाउनुपर्छ। जस्तै क। ऊ सधैँ पढाइमा ध्यान दिन्छ। ऊ सधैँ पढाइमा ध्यान दिँदैन। अब यसको ब्राकेटमा चाहिँ यहाँनिर के लेखेको छ, कहिलेकाहीँ चाहिँ दिन्छ। अब यसकै अर्को नकारात्मक, ऊ कहिले पढाइमा ध्यान दिँदैन। यसमा चाहिँ अर्थसहित पूर्ण अकरण हो यो चाहिँ। यस्ता वाक्यमा दोस्रो प्रकारको पूर्ण अकरण गर्नुपर्छ। क। तिमी निकै ज्ञानी छौ। तिमी कति ज्ञानी छैनौ। करणबाट अकरण। अब ख। असल साथीले कहिल्यै धोका दिँदैन, खराब साथीले जहिले धोका दिन्छ। अकरणबाट करण। अब शाश्वत कुराको अकरण गर्ने परम्परा। ध्रुव सत्य वा व्यवहारिक सत्य कुरा बुझाउने वाक्यलाई पनि कहिलेकाहीँ अकरण गर्न लगाइएको पाइन्छ। यो अव्याकरणिक परम्परा हो। जुन शाश्वत हो त्यसलाई अकरण गर्न सोध्नु नै हुँदैन। परम्परित वाक्यहरूमा ध्रुव सत्य कुराको अकरण गर्ने यस्तो तरिका सिकाइएको छ। क। आगोले पोल्छ। अब यसको आगोले नपोल्ने होइन। प्रस्तुत वाक्यलाई यसरी होइन आगोले पोल्दैन भनी सोझो अकरण गर्दा नै व्याकरणिक मान्यता पूर्ण हुन्छ। आगोले नपोल्ने होइन बनाउनु पर्दैन। यो त आगोले पोल्ने हो भन्ने वाक्यको अकरण हो। यसलाई अर्थ जीवित राख्ने नाममा घुमाउनु पर्दैन, हुँदैन। त्यसैले यस्ता वाक्यहरू सोध्नु नै हुँदैन। तर सोधियो र विद्यार्थीले आगोले पोल्दैन जस्ता वाक्यहरू लेखे भने पनि पूर्ण अङ्क दिनुपर्छ। जस्तै क। घाम पूर्वबाट उदाउँछ। को घाम पूर्वबाट उदाउँदैन। ख। पृथ्वी गोलो छ, पृथ्वी गोलो छैन। ग। हिउँ चिसो हुन्छ, हिउँ चिसो हुँदैन। घ। परोपकार नै धर्म हो, परोपकार नै धर्म होइन। द्रष्टव्य। अकरणलाई करण बनाउँदा वा करणलाई अकरण बनाउँदा मूल क्रियापद जुन लिङ्ग, पुरुष, वचन, काल, भाव, पक्ष, वाच्य आदिको छ त्यसलाई नकारात्मक मात्र गर्नुपर्छ। अन्य कुरामा परिवर्तन गर्न पाइँदैन। अब हामी अभ्यासमा पुगेका छौँ पान्ना नम्बर 147। 1। तलका वाक्यहरूलाई अकरणमा परिवर्तन गर्नुहोस्। क। भनेको कुरा पूरा गर्नुपर्छ। ख। भाग्य हाम्रो हातमा हुन्छ। ग। उनीहरू आउँछन् र त्यहीँ बस्छन्। घ। रेणुका मलाई बोलाउँछिन्। ङ। फलेको वृक्षको हाँगो जहिले झुक्छ। च। ठुलाले भनेको सबैले टेर्नुपर्छ। छ। अब त म खान्छु खान्छु। ज। सबैको बुद्धि सक्रिय हुन्थ्यो। झ। विद्वान मान्छे सहयोगी हुन्छन्। य। परोपकार धर्म हो। ट। मायाले ढुङ्गालाई पगाल्छ रे। ठ। तिमी आएकाले सबैले रमाइलो माने। ड। रमेश भनेको मान्थे। ढ। प्रवेश सफल भएको थियो। ण।
विजयले कविता सुनाएछ। ट। तँ राम्ररी पढ्नु। ठ। म ठूलो मान्छे बन्नेछु। ड। जो होचो छ उसका मुखमा घोचो हुन्छ। ढ। सबैजना आउन्, बसुन्, खाउन् र जाउन्। न। तराईमा अति घाम लाग्छ। प। तिमीले बारम्बार हरेस खाएका छौ। फ। प्रत्येक व्यक्तिले कुरा बुझ्नुपर्ने हो। ब। देखेको कुरामा विश्वास गरे हुन्थ्यो। भ। सबैको कुरा सुनियो। म। यो गरिबको पुकार सुनियोस्। य। आज पानी पर्छ। र। उनी आज आउँछिन्। ल। नेपालीहरू स्वदेश फर्किएछन्। व। परिश्रम गरियो र सफल भइयो। स। सुनेको कुरा सत्य होस्। स। शङ्काले लङ्का जलाएछ। स। पदमका गजलहरूलाई सबैले मन पराउन्। ह। घनेन्द्र सबैका प्यारा बन्छन्। छ। सुरेशको स्वर मिठो थियो। त्र। कविता लेख्नेले सुनाउन अघि बढ्नुपर्छ। ज्ञ। अनमोल गीत लेख्छन् अनि गाउँछन् पनि। यो फेरि दोहोऱ्याउँछु, ज्ञ। अनमोल गीत लेख्छन् पनि गाउँछन् पनि। 2 नम्बर, तलका वाक्यहरूलाई करणमा परिवर्तन गर्नुहोस्। क। बिहेमा पञ्चेबाजा देखिएनन्। ख। आफूले त धेरै गफ गरिएन। ग। प्रेममा नाफा नोक्सान हुँदैन। घ। धरतीमा अनाथको सहारा देखिएन। ङ। काम गर्न सकेनौ भने यहाँ नबस। च। लक्ष्मी झुटो बोल्दिनन्। छ। तिमी किन आएनछौ? ज। यहाँ छलकपटको खाँचो थिएन। झ। राधाले कुरा बुझिन्। य। भावुकताले देश चल्दैन। ट। तँ फटाहा नभए गाली खाने थिइनस्। ठ। बुवा कतै हिँड्नुहुन्न। ड। सुमन कति लेख्दैन। ढ। माटो चल्दैन रे। न। आमा पनि गीत गाउनु हुने छैन। त। देबुको बिहेमा कोही आएनन्। ठ। सम्पत्तिको धाक दिने तिम्रो बानी राम्रो भएन। ड। सुनेको कुरामा भर परेर धेरै चिन्ता नल्याऊ। ढ। आज कोही पनि आओइन। न। देशले प्रगति गरोइन। प। तिमी आएनौ भने म जान्न। फ। असल साथीले कहिल्यै धोका दिँदैन। ब। ऊ मबाट नठगिएको होइन। भ। सबै वस्तु राम्रा छैनन्। म। जहाँ मान्छे छैन त्यहाँ हल्ला हुँदैन। य। नैतिकताको हार हुँदैन रे। र। जनक काम गरेर थाक्दा रहेनछन्। जनक काम गरेर थाक्दा रहेनछन्। ल। शिव जान्दैन। व। चिया मिठो भएन। स। हिमाल टाढा छैन। स। बोल्न नसक्नेले अघि सर्नु ठिक भएन। स। तिमीले भनेको कुरा साँचो थिएन। ह। कामले कोही मर्दैन है। छ। उनी किन कुरा बुझ्दैनन्? त्र। जो झुक्दैनन् ती हेपिँदैनन्। ज्ञ। हामी धेरै बोल्दैनथ्यौँ। र यसका साथै हाम्रो एकाइ नम्बर 18 सकिएको छ, पान्ना नम्बर 148मा।